जाऊ दाजु, कति मोबाइल मात्रै हेरिराख्नु भयो, साँझ पर्नु थाल्यो, टाइम छैन।
साँझ परेर कति बज्यो अहिले? भर्खर 4:30 हुँदो रहेछ। कहाँ जाने अहिले? एकछिन बस्न, एकछिन बस्न, 5 मिनट।
किन हो र त्यस्तो? के छ र?
मैले यहाँ एउटा गोप्य सन्देश भेटेँ कि यहाँ, त्यही भएर म यो सन्देशलाई यसो पछि मान्छेहरूलाई सन्देश दिनुपर्छ कि भनेर हिँडिरहेको छु।
ओहो, कस्तो हो? के कसो सन्देश हो त्यो? बुद्धकै सन्देश हो क्या हो?
बुद्धको होइन, यो हाम्रो लक्ष्मी प्रसाद देवकोटाको एउटा कविता छ नि, पाप लाग्ला भन्ने, नटिप्नु हेर कोपिला भन्ने।
ए, मैले त कहिले पढेको नि यो त। ए, मैले कहिले पढेको यो त?
कहिले पढ्यो तिमीले?
एक दुईमा कतिमा पढ्यो यो। तैँले पढ्नु भयो होला।
पढेको
ए पहिला पढेको र अहिले अलगै हो कि। यहाँ एकछिन बस्न, एकछिन बस, कहाँ के हाताएर, एकछिन बस,
सुन्ने हो त? सुनाउनु सुनाउनु।
सुनौ।
एकछिन बस त। ल बरु दुईजना जुस चाहिँ पियो, म एकछिन यहाँ पढ्छु।
जुस चाहिँ होइन दाजु, कस्तो रहेछ अब गोप्य सन्देश हामी पनि सुनाउनु त होइन,
हो, यो चाहिँ हो।
सुन्ने हो र?
सन्देशै सुनाऊ, जुस अहिले अलिक पछि खाउँ।
ल ल ठिक छ, त्यसो भए सुन ल। भयो। ओ के गर्दा हो, म यही सन्देश सुनाउनु लाग्यो तिमीलाई। ल ठिक छ। यो लक्ष्मी प्रसादको एउटा कविता है, हामीले सानैमा पढेको, तिमीहरूले पनि पढेकै हो होइन। तर म आज यसो मोबाइल खेलिरहँदाखेरि यो भेट्यो क्या, त्यही भएर यो अहिले यसो हेर्दाखेरि चाहिँ मैले अलग्गै यो अर्थ यसको मेरो दिमागमा आयो क्या, यो साँच्चै नै यस्तै हो कि जस्तो पनि मलाई लाग्यो, त्यही भएर म सोचिरहेको थिएँ। अनि तिमीहरू पनि सुन्ने भए सुनिहाल न त, अनि के छ र होइन,
सुनाउनु सुनाउनु।
काम लाग्न सक्छ।
सुनाइहाल्नु नि त दाजु।
ल म पढ्छु है, पढेर म तिमीहरूलाई यसको अर्थ पनि मैले जति बुझेको छ तिमीहरूलाई म यसको अर्थ पनि बताउने कोसिस गर्छु है त। हुन्छ? Ready?
हजुर हुन्छ।
Are you ready? Sure?
अब
Bore त लाग्दैन नि?
सुनाउनु सुनाउनु।
ल ल। अनि के भनेछ भने कविताको शीर्षक छ पाप लाग्छ है। कस्तो खालको पाप लाग्छ भनेर छ त्यहाँ हामी हेरौँ न। नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ, नचात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। यो चारवटा लाइन चाहिँ मुनिको लाइनहरूको छोटकारी रहेछ क्या होइन, छोटकारी एउटा मुनिको लाइनहरूको एउटा अर्थ के, छोटो अर्थ, एउटा सार भनौँ न, हो त्यस्तो रहेछ। नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ। यो साँच्चै नै यो फुलको कोपिलाहरू नटिप भनेको कुरा हो र है, हो कि होइन? कस्तो लाग्छ तिमीहरूलाई?
मलाई त त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ हो?
हजुर।
फुलको कोपिला टिप्दै पाप लाग्छ र भन्ने, यो त फुलको कोपिला टिप्दाखेरि पाप लाग्ने कुरो त होइन होइन। त्यही भएर यसको मैले त्यही भएर भनेको क्या तिमीहरूलाई, यसमा गोप्य सन्देश छ भनेर है। के रहेछ भने नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ। कोपिला मतलब यो हाम्रो मान्छेहरूको जुन मन छ नि, कोपिला जस्तै, फुलको कोपिला जस्तै एकदम नरम नर्मल अनि के भन्छ एकदम सुन्दर हुन्छ के। त्यो मनलाई चाहिँ नदुखाउनु, त्यो मनलाई दुखाउनु हुँदैन, मन दुखायो भने पाप लाग्छ भन्ने कुरा है। नचात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। फुलहरूलाई नचात्नु अरे। फुलहरू अब यो फुल चाट्दैमा दया धर्म भाग्ने कुरा होइन। फुल भनेको के हो, यसमा केलाई बुझ्नुपर्छ हामीले भन्दाखेरि मान्छेको जुन मन छ नि, मान्छेको मन अलि ठुलो भएपछि इच्छा र आकाङ्क्षाहरू बढ्दै जान्छ नि, हो त्यस्तो खालको मान्छेको इच्छाहरूलाई बाधा नगर्नु, मान्छेको इच्छा नमार्नु। त्यस्तो मान्छेको इच्छा मार्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीमा भएको जुन दया र धर्म भन्छ नि, मानवता हराएर जान्छ। मानवता हराएपछि त्यो मानवताबाट गर्ने जुन राम्रो कामहरू हुन्छ नि, जस्तै मान्छेको इच्छाहरू पुरा गरिदिने, अरूको साथ सपोर्ट गरिदिने होइन, केही गरिरहेको छ भने उनीहरूलाई यसो हामीले हात बढाउने है, त्यस्तो खालको चाहिँ के हो भन्दाखेरि धर्म के, राम्रो काम होइन, राम्रो काम अथवा राम्रो कर्म, त्यसैलाई नै धर्म भन्छ। त्यो चाहिँ कहाँबाट आउँछ?
दयाबाट आउँछ। दया के हो? मानवतालाई जगाउने एउटा चिज हो कि होइन, मानवताको एउटा बिउ भनौँ न, त्यो हो। अब हामीले अरूको इच्छाहरूलाई मार्दै गयो, अरूलाई यस्तो हेप्दै गयो, पेल्दै गयो, यस्तो गर्दै गयो भने चाहिँ के हुन्छ? हामीमा मानवता हराउँदै जान्छ। मानवता हराएपछि हामीमा त्यस मानवताद्वारा गर्ने एउटा राम्रो कामहरू हुन्छ नि, त्यो सबै भाग्दछ। मतलब त्यो हामीले गर्न सक्दैन भन्ने कुरा हो कि है। यो चाहिँ मुनिको लाइनहरूमा बताउने एउटा गूढ अर्थ हो है। अब हामी विस्तारमा जाउँ न, के भन्दो रहेछ। नछोप्नु है चरीबरी शराब आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ। यसमा अब कुनै पनि प्राणीहरूको हानि गर्नु हुँदैन न, कुनै प्राणीहरूलाई हानि गर्नु हुँदैन। त्यसमध्ये पनि अब सबभन्दा पहिलो चाहिँ के भनेछ भने यो जीव जन्तुहरू हुन्छ नि, त्यसलाई हानि नगर्नु भन्ने कुरा रहेछ है। के हो भन्दाखेरि नछोप्नु है चरीबरी शराब आँसु लाग्दछ। अब हामी बच्चाहरूमा चाहिँ, अब हामी बच्चाको बेलामा चाहिँ हामीलाई अब टिचरहरूले सिकाउँदाखेरि यो बच्चाको गुडाहरूबाट, ए चराको गुडाहरूबाट चराको बच्चाहरू निकाल्ने, यस्तो चरालाई गुलेले हान्ने जस्तो यस्तो नगर भन्ने कुराहरू सिकाउँछ होइन। केही हदसम्म त्यो पनि हो होइन, त्यो पनि किनभने अब चराचुरुङ्गीहरूलाई अलि घात पुर्याउने काम हो नि त है। चराचुरुङ्गीहरू मार्ने, चराचुरुङ्गी मात्र नभएर अहिलेको जुन व्यवसायको नाममा अब हामी मानव समाजमा के गर्दछ तिमीहरूलाई थाहा छ नि, कुखुरा पालन गर्ने, माछा पालन गर्ने, बाख्रा पालन गर्ने, अनि केही दिनपछि तिनीहरूले बेच्छ नि, हो कि होइन? बेचेर खाइदिन्छ होइन, केही पैसाको लागि के। त्यस्तो चाहिँ नगर्नु के होइन, त्यस्तो नगर्नु, त्यस्तो गर्नु हुँदैन अरे। नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ। अब त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ, उनीहरूको शराबको आँसु हामीलाई लाग्छ, उनीहरूको शराब लाग्छ है। अनि त्यस्तै गरेर अनि जीवजन्तुहरू मारेर अनि मासु बेचेर खाएर त्यो गऱ्यो भने के हुन्छ, बसेर काल जाग्दछ। मतलब हामीले जसरी अर्को आयुलाई छोटो पारिदियो नि, त्यसरी नै त्यसको कर्मवश हाम्रो पनि स्वयंको आयु छोटो हुँदै जान्छ। त्यो कुरा बताउन लागेको जस्तो चाहिँ मलाई लाग्यो। कस्तो लाग्यो तिमीहरूलाई? त्यस्तै होइन र?
होला, त्यस्तै हो।
आज चाहिँ भने धेरै अर्थ, धेरै गहिरो अर्थ रहेछ भन्ने चाहिँ अनुभव भयो।
अझै बुझ्नु बाँकी छ भाइ, अझै बुझ्नु बाँकी छ। सो अझै छ है, अझै छ। अनि योभन्दा मुनि के छ भने, नघाउ चोट लाउनु सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो उडेर भित्र ढाक्दछ। नघाउ चोट लाउनु सडेर चित्त पाक्दछ, यसको मतलब के होला? नघाउ चोट लाउनु सडेर चित्त पाक्दछ, मतलब यो बाहिरी शरीरमा चाहिँ घाउ चोट नलगाऊ अनि सडेर चित्त पाक्छ भन्ने कुरा त्यस्तो हो। त्यसलाई अब सिधै बुझ्ने कुरा चाहिँ होइन क्या, होइन। नघाउ चोट लाउनु, कसैको मनमा घाउ चोटहरू नलाउनु होइन, कसैको चित्त दुखाउने कामहरू नगर्नु। त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ, तिमीले जुन त्यो मान्छेप्रति, कसैप्रति, अब मान्छे होस् अब अरू होस् होइन, कसैलाई अब तिमीले नराम्रो व्यवहार गरिदियो भने उनीहरूले त्यो कुरा चाहिँ मनमा लिएर क्या, मनमा लिएर अनि जहिले पनि त्यो मनमा खेलाएर बसेर उनीहरूको मनमा एकदम चित्त दुख्छ क्या होइन, मन चित्त दुख्छ, त्यस्तो हुन्छ। सडेर चित्त पाक्दछ मतलब त्यो है। धुलो नखेल्नु नानी हो उडेर भित्र ढाक्दछ। अब यसमा चाहिँ के जस्तो लाग्छ भने मलाई होइन, धुलो नखेल्नु नानी हो, जस्तै हामी अब सानो बच्चाहरूले अब धुलो खेल्दाखेरि धुलो उडेर अब के अरे नाकमा पस्ने, घाँटीमा पस्ने, अनि खसखसाउने जस्तो, अनि रुगा लाग्ने जस्तो हुन्छ नि है। त्यस्तै खालको चाहिँ के हो भन्दाखेरि हामी अब युवा अवस्थामा होइन, युवा अवस्थामा हामीले चुरोटहरू तान्ने, रक्सी खाने, भाङ खाने, अनि गाँजा तान्ने जस्तो यस्तो गर्छ नि त। त्योहरू के हो? धुलो जस्तै हो क्या है, धुलो जस्तै हो। अनि त्यसले चाहिँ उडेर भित्र ढाक्दछ, मतलब त्यसले हाम्रो भित्री जुन अर्गन्सहरू हुन्छ नि, जस्तै अब चुरोटहरू खायो भने चाहिँ हाम्रो फोक्सोमा अब क्यान्सर हुने त्यो हुन्छ होइन। अनि रक्सीहरू धेरै खायो भने किडनी बिग्रिने, अनि भाङ अनि के अरे त्यो के भन्छ गाँजाहरू तान्यो भने दिमागमा असर पर्ने जस्तो यस्तो हुन्छ नि है।
दिमाग सन्तुलन नहुने,
दिमाग सन्तुलनमा नहुने, अब ठिक नहुने जस्तो, दिमाग बिग्रिने है, त्यस्तो खालको मतलब यो त्यस्तो खालको चिजहरूले चाहिँ हाम्रो भित्री के भन्छ भित्री शरीरमा चाहिँ अलि हानि पुऱ्याउँछ कि होइन। त्यही भएर त्यस्तो चाहिँ नगर भनेको रहेछ कि है। अनि त्यसको मुनि के रहेछ, हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ, नचित्त है दुखाउनु डसेर आँसु बग्दछ। हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ। मतलब बच्चाहरू हिलो खेल्यो भने अब लुगाहरूमा, अब जिउमा, अनुहारहरूमा खराब दाग लाग्छ नि त, राम्रो देख्दैन नि त होइन। त्यस्तै गरी के यो हिलो भनेको चाहिँ हिलो नखेल्नु फोहोरी, हिलो नखेल्नु भनेको चाहिँ केले बुझ्नु पर्दो रहेछ भन्दाखेरि होइन, हामीले चोर गर्ने होइन, अनि अरूको प्राण हत्या गर्ने होइन, अरू मान्छेहरूको हत्या गरिदिने जस्तो है। अनि आजकलको युवाहरूले चाहिँ के गर्छ, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने अथवा बिहे गरे पनि के आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड या अनि आफ्नो बुढाबुढीहरूमा मात्रै सीमित नभएर अरू केटाकेटीहरूलाई पनि नजर लाउने जस्तो होइन। अनि त्यति मात्रै नभएर अनि व्यभिचारीहरू गरिदिने जस्तो है, त्यस्तोहरू चाहिँ नगर्नु अरे के होइन। त्यस्तो नगर फोहोरी, फोहोरी मतलब त्यस्तो गऱ्यो भने चाहिँ मान्छेले अब नराम्रो भन्छ नि त। जो कसैले पनि त्यस्तो गर्ने मान्छेलाई राम्रो भन्दैन नि त, हो कि होइन? हो त्यस्तो नगर्नु अरे के, त्यस्तो नगर्नु। त्यस्तो गऱ्यो भने के हुन्छ, आफ्नो जिन्दगीमा खराब दाग लाग्छ कि है। आफूलाई मात्रै होइन, आफ्नो शाखा सन्तान सबैलाई त्यो दाग बसिरहन्छ के है। जस्तै कि अब तिमीले कसैको हत्या गरिदियो भने, अब तिम्रो छोराछोरी छ भने अब अरू मान्छेहरूले तिम्रो छोराछोरीहरूलाई यो हत्याराको बच्चा भन्ने जस्तो हुन्छ होइन। तिमीलाई भेट्यो भने तिम्रो सामु नै नभने पनि अरूले अब तिमीलाई देख्ने बित्तिकै ए यो त हत्यारा हो भन्ने जस्तो हुन्छ नि। त्यो दाग तिमीमा बसिसक्यो के, तिमीमा मात्र नभएर तिम्रो बुवा आमालाई पनि हत्याराको बाउ आमा भन्ने जस्तो, तिम्रो छोराछोरीहरूलाई पनि हत्याराको छोराछोरी भन्ने जस्तो होइन। त्यस्तो खालको एउटा एक किसिमको एउटा दाग के है, जिन्दगीभर आफ्नो शाखा सन्तानसम्म कहिले पनि नमेट्ने यस्तो नराम्रो खराब दाग बस्छ अरे के है। नचित्त है दुखाउनु डसेर आँसु बग्दछ। नचित्त है दुखाउनु मतलब कसैको चित्त दुखाउने खालको जुन बोली हुन्छ नि, हाम्रो एउटा रुखो बोली हुन्छ नि, मान्छेको अब मनमा ठस्स लाग्ने खालको बोली हो, त्यस्तो खालको बोलीहरू बोल्यो भने चाहिँ के हुन्छ, मान्छेको चित्त दुख्छ होइन, अरूको चित्त दुख्छ। त्यस्तो चित्त दुखेपछि के हुन्छ, हाम्रो जुन त्यो रुखो बोलीहरूले उनीहरूको मनमा डसेको जस्तो क्या, अब एउटा सर्पले ठुङ्गेको जस्तो होइन, सर्पले डसेको जस्तो, त्यस्तो खालको रुखो बोलीले चाहिँ मान्छेको मनमा छस्स लागेपछि उनीहरूको मन रुन्छ होइन। मन रुएपछि आँखाबाट आँसु पनि झर्छ है, त्यो हो क्या है। नचित्त है दुखाउनु डसेर आँसु बग्दछ, हो कि होइन। कसैको अब चित्त दुखाएर उनीहरूलाई रुवाउनु यो त राम्रो कुरा होइन नि, हो कि होइन है। त्यो कुरा बुझ्नुपर्छ कि है। अनि अरू के रहेछ भन्दाखेरि अनि त्यस्तो नगर्नु अरे होइन। लक्ष्मी प्रसाद देवकोटा महाकवि हो नि त, उहाँको यस्तो कविताहरू एकदमै धेरै छ के, हाम्रो अब जिन्दगीमा हामीलाई इन्सपायर गर्ने खालको कविताहरू है धेरै छ। त्यसमाथि पनि अब यो आज मेरो हातमा यो पऱ्यो के, त्यही भएर यो यसो पढिरहेको थिएँ कि यस्तो मेरो मनमा यस्तो यस्तो कुराहरू खेलेर आयो कि है, अर्थ यस्तो यस्तो बुझ्दै गएँ कि मैले दुई तिनचोटि यसो दोहोऱ्याइ दोहोऱ्याइ पढ्दाखेरि। अनि अब त्यस्तो खराब कामहरू नगरेर भनेपछि अब के चाहिँ गर्नुपर्छ भन्दाखेरि उहाँले यहाँ मुनि भन्नुहुन्छ कि ए जुस पिउन यार, घाँटी सुक्यो होला तिमीहरूको ल।
होइन त पहिला खानु।
खतरा सन्देश छ यार।
साह्रै राम्रो रहेछ।
अब यो भयो अब खराब कामहरू नगर भन्ने कुरा है, नगर्ने सन्देश भनौँ न। अब
पिउन भए पनि
अनि के चाहिँ गर भन्छ भने यहाँ है, बनेर फुल झैँ सधैँ हँसाउनु सुवास दिई, सधैँ रमाउनु जगत रमेर नित्य आशा दिई। ए खाऊ न खाऊ,
के होला नि यस अर्थ त अर्थ गहिरो छ कि बुझ्नै गाह्रो भयो।
बुझ्न गाह्रो है, म भन्छु नि यहाँ धेरै चिन्ता नगर न, यहाँ बुझाउन मान्छे म छु नि यहाँ। के भनेको रहेछ, बनेर फुल झैँ सधैँ हँसाउनु सुवास दिई, होइन? फुलहरूले हामीलाई मिठो सुवास दिन्छ नि त। त्यस्तै गरी तिमीले पनि के, तिमीले पनि, तपाईँले पनि, हजुरले पनि, तिमी दुईजनाले पनि, जे भने नि हुन्छ होला है तिमीहरूलाई, मतलब अरूलाई हँसाउनु रे के, अरूलाई हँसाएर खुसी दिनु हो रे है, खुसी दिनु हो रे अरूको जिन्दगीमा है, अरूलाई हँसाउनु, खुसी दिनु। बनेर फुल झैँ सधैँ, फुल जस्तो बनेर अरूलाई मिठो मिठो सुवास दिएर हँसाउनु, हँसाइराख्नु, आफू पनि हाँस्नु, अरूले पनि हँसाउनु है। अनि अरू के हो, सधैँ रमाउनु जगत रमेर नित्य आशा दिई। अनि सधैँ नै अरू के हो, जगतलाई, पुरै सारा जगतलाई रमाउनु रे के, होइन, उनीहरूलाई खुसी पार्नु रे, रमाइलो गराउनु रे, आफू पनि रमेर अनि उनीहरूलाई नित्य आशा दिई भन्छ नि, एकदमै अब ठुलो ठुलो राम्रो राम्रो आशाहरू दिएर है, उनीहरूको आशा, आफूले आशा दिएको जस्तै उनीहरूलाई अब जस्तो आफूले आशा दिएको जस्तै उनीहरूलाई अब आशा, उनीहरूको आशा पुरा गरिदिने जस्तो यस्तो गरेर पुरै जगतलाई नै रमाइराख्नु, आफू पनि रम्नु, अरूलाई पनि रमाउनु, होइन, अरूको खुसीमा लात नमार्नु। अब भन्छ नि, कसैलाई खुसी दिन सक्दैन भने अनि उनीहरूको खुसी खोज्ने काम पनि नगर्नु भन्छ नि है। हो, यो कुरा सेम त्यही हो कि, अर्थ त्यही हो, सिम्पल अर्थ है, तर यहाँ भन्ने शैली अलि अलग छ है। त्यही भएर बनेर फुल झैँ सधैँ हँसाउनु सुवास दिई, सधैँ रमाउनु जगत रमेर नित्य आशा दिई। बुझ्यो है? त्यही हो। जताततै छ ईश्वरे, छ सुन्नु त्यो विचार रे। अलि पढ्न गलत भयो क्या हो। जताततै छ ईश्वरे, छ सुन्नु छ त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। बुझ्यो? जताततै छ ईश्वरे भनेको यो हाम्रो वरिपरि अब यो ढुङ्गा माटो यो रुख पत्ताहरू सबैमा छ नि ईश्वर छ अरे, होइन, सबैमा ईश्वर छ अरे। अनि छ सुन्नु त्यो विचार रे, अनि त्यो विचार, त्यो मिठो मिठो विचारहरू हामीले सुन्नुपर्छ अरे के। जस्तै अहिले यहाँ लक्ष्मी प्रसादले भन्नुभएको छ नि त, यस्तो नगर उस्तो नगर, यस्तो गर उस्तो गर, होइन, त्यस्तो खालको विचारहरू अब हाम्रो वरिपरि अब हामीभन्दा अब सानै मान्छेले पनि हामीलाई राम्रो राम्रो विचारहरू सुनाउँछ, होइन, ठुलो मान्छेले पनि सुनाउँछ है। त्यही भएर त्यो चाहिँ हामीले नकार्नु हुँदैन, होइन, त्यसलाई नकार नगरेर, अब ननकारेर, होइन, इन्कार नगरेर त्यो सुन्नु है, ज्ञानको कुराहरू सुन्नु अरे के। अब त्यस्तो राम्रो राम्रो खालको विचार ज्ञानको कुराहरू चाहिँ सुन्नुपर्छ अरे है। छकाउने लुकाउने नराख भाव के गरे, अनि कसैले पनि हामीले छलकपट गर्ने है। अनि हामीले यदि केही अब नराम्रो कामहरू गरेको छ भने त्यस्तो खालको जुन नराम्रो कामहरू चाहिँ हामीले लुकाउनु हुँदैन हुन्छ नि। अब हामी अब जस्तै गेलोङ गेछोलाहरूले अब तुवाहरू के के गर्छ नि त है, त्यसलाई अब बुद्धले पनि के भनेको छ, अब तुवाहरू यदि भइहाल्यो भने त्यसलाई नलुकाउनु होइन, त्यस्तो लुकायो भने चाहिँ के भन्छ, अब त्यो ठुलो पाप हुन्छ नि त, जति लुकायो त्यति नै अब पाप बढ्दै जान्छ। अब त्यसलाई नलुकाएर आफूभन्दा सिनियरहरूसँग गएर आफूले गरेको जुन पापहरू हुन्छ नि, गल्तीहरू जुन अब हाम्रो शिलभन्दा अलिकति विपरीत कुराहरू, त्यो चाहिँ आफूभन्दा सिनियरसँग गएर सुनाउने होइन, प्रस्ताउने क्या, अब यस्तो हो यस्तो भयो भनेर सुनायो भने के हुन्छ त्यसबाट? पुरै पाप यो नष्ट भएर नगए पनि जे होस् आफ्नो मनमा एउटा पश्चातापको आगो जुन हुन्छ नि, त्यो त्यसमा जलेर त बसिरहनु पर्दैन नि, जे होस् मन त अलिकति हल्का हुन्छ नि, हो कि होइन? हो त्यस्तो हो कि। त्यही भएर छकाउने लुकाउने नराख भाव केही गरे, त्यस्तो खालको भाव चाहिँ केही गरे पनि नराख अरे के होइन। जस्तो सुकै परिस्थिति होस्, जस्तै तिमीले अब केही नराम्रो काम गरिदियो, मैले अब यो यस्तो काम गरेँ, मैले यो गल्ती गरेको म हो भन्दाखेरि भनेर अरूलाई भन्दाखेरि त्यसको सजाय होइन, तिमीलाई अब फाँसी नै हुने सजाय भए पनि के, फाँसी नै हुने भए पनि अनि त्यो छकाउने र लुकाउने भाव चाहिँ कहिले पनि नराख अरे होइन है, बुझ्यो? अब यहाँसम्म मात्रै हो कि उहाँको कहानी सरी, उहाँको यो गोप्य सन्देश है, उहाँको गोप्य सन्देश चाहिँ यति मात्रै हो। अनि कस्तो लाग्यो त अनि, ठिक छ?
ओहो, सन्देश त अति अर्थपूर्ण गहिरो रहेछ। मैले यति बुझेको चाहिँ थिएन, मैले पढ्दा
बुझेको थिएन? ए
आज बुझ्यो, धेरै धेरै धन्यवाद।
ठिक छ।
के भयो, जाने होइन?
ओके
सबै केटाहरू के हो, के गर्दा, के सुनाउँदै यहाँनिर?
हामी दाइले हामी सुन्ने
यहाँ दुईजना यार गोप्य सन्देश सुनाऊ भनेर यहाँ यसो सुनाइरहेको नि त,
राम्रै भयो, राम्रो सुन्नु पायो? कस्तो रहेछ?
राम्रो, एकदम गहिरो रहेछ अर्थ।
गाह्रो रहेछ? ल आज धेरै ज्ञान पाएछ।
अर्थ गहिरो रहेछ रे।
ल हामी त घुमेर आएको उतादेखि, जाऊँ अब फर्किने।
सन्देश त सक्यो, अब हामी गए नै हुन्छ होला है।
ल।
अब
4:30 हो भने अब आधा घन्टा जस्तो लगभग लगभग यस्तै अब भएछ है। जाउँ न अब, त्यसो भए अब
सक्यो कि सकिएन? हामीले डिस्टर्ब गरेँ क्या हो?
सक्यो सक्यो, डिस्टर्ब गरेको छैन गुरुजी, सक्यो, अब हामी फर्किनुपर्छ।
ल ल,
ल अब यो साँझ पखातिर यसो भिडियोहरू गऱ्यो भने एकदम राम्रो हुन्छ क्या, घामहरू डुबेकोहरू अहिले घाम डुब्न डुब्न लागेको छ है।
अब त्यही गर्दै जाउँ न।
फोटो भिडियोहरू गर्दै जानु त होइन।
ल
ल।
ल सरी है, अब तिमीहरूको टाइम पनि खेरो भयो होला।
त्यस्तो होइन दाइ, एकदम राम्रो लाग्यो, टाइम खेरो भयो तर।
म चाहिँ यो के हो भन्दाखेरि मेरो एउटा युट्युब च्यानल छ है, सन्देश भन्ने, द सन्देश the message भन्ने एउटा युट्युब च्यानल छ।
हजुर।
त्यसमा म मान्छेलाई अरूहरूलाई अब सन्देश दिने यो एउटा च्यानल त्यो प्रयास गरेको हो के है।
हजुर।
पछि म यो सन्देश हाल्ने हो नि, त्यही भएर यदि अब सब्सक्राइब गरेको छैन गर्नु, सेयर गर्नु, लाइक गर्नु अनि कमेन्ट पनि गर्नु है।
ल केटा हामीले
हुन्छ हुन्छ,
त्यति चाहिँ नबिर्सिनु के है,
अहिले गर्नु पर्यो।
ल ल दाइ, ल ल
त्यति चाहिँ बिर्सिनु भएन हेर भाइहरू।
ल यहाँ जङ्गलमा नेटै छैन रहेछ।
नेट छैन रहेछ,
अहिले यहाँ सब्सक्राइब अहिले गरिदियो भनेको मैले त।
हतार छैन, यसो अब नेटवर्क आएपछि गर न त।
ल अहिले कोटामा पुगेपछि गर्नु पर्यो।
ल ल।
ल अनि जाउँ, ल जाउँ, ल।
ल ल लगाउँ लगाउँ।